नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
एकदमै पीडामा हुनुहुन्छ, शरीरको अङ्ग गुमे जस्तो भएको छ होइन? दुर्गा प्रसाई राजावादी किताबाट अलग हुनुभयो।
राजनीति हो, आउने जाने चलिरहन्छ। अलग भइसक्नु भएको भन्ने मलाई लाग्दैन। केही असन्तुष्टिहरू चाहिँ उनमा देखिएको छ। उनले गर्व गर्नुपर्छ, उनी महान मुद्दाको पछि लागे। हिजो माओको, कहिले लेनिनको पछि लागेको पात्र पछिल्लो 3 वर्षदेखि पृथ्वीनारायण शाहको पथमा लाग्नु भएको थियो। त्यसमा उनले गर्व गर्नुपर्छ। विचलित हुनुपर्ने, आत्तिनुपर्ने र मातिनुपर्ने केही पनि छैन। मैले स्ट्याटसहरू मार्फत उनलाई सुझाव र सल्लाहहरू दिइसकेको छौँ। नाम नलिकन भ्रष्टाचार विरुद्धको अभियान चाल्यो भने पनि उनी राजावादी नै हुन्, किनभने शून्य भ्रष्टाचारको काम त यो देशमा पञ्चायतकालमै भएको छ नि त।
होइन, कुन एङ्गलले दुर्गा प्रसाई अब राजावादी हुन्? म राजावादी पनि होइन, राप्रपा पनि होइन, यही व्यवस्था सुधार्छु भनिसकेपछि अझै तपाईँहरू टाँसिन खोज्नुहुन्छ दुर्गा प्रसाईसँग?
हामीले जन्माएको पात्र हुन् दुर्गा प्रसाई। हामी 20 वर्षदेखि सडकमा छौँ। सुन्नुहोस्, 20 वर्षदेखि यो देशमा राजा बिना यो देश बन्दैन, बाँच्दैन। यो देशको सम्मान स्वाभिमान फर्किँदैन। यो देशलाई, यो देशको माटोले राजा मागेको छ। राजालाई यो देशमा राजा बन्नु छ कि छैन त्यो मलाई थाहा छैन। यो माटोलाई राजा चाहिएको छ भनेको। सुन्नुहोस् न, मैले आजसम्म औपचारिक रूपमा राजासँग भेटेर 10 मिनट कुरा गरेको छैन। के म योग्य छैन? पढे लेखेको छैन? क्षमतावान छैन? मलाई बोल्न वा भाषण गर्न आउँदैन? यो पवित्र भूमिको लागि राजा चाहियो भनेर हामी लाग्यौँ। हामी जस्तै निस्वार्थ भएर चाहिँ लाग्ने मान्छे कम पाइयो यहाँ, होइन? हो, हामीले साथ दिएपछि पछिल्लो 3 वर्षले गणतन्त्रको शिरदर्द बन्न उनी सफल भएका थिए। हामीले नै साथ दिएर हो। उनले गर्व गर्नुपर्छ, यो देशको सबैभन्दा महान मुद्दाको पक्षमा यिनले पछिल्लो 3 वर्षदेखि वकालत गरिरहेके। हिजो पनि राजालाई उनले भनेको छैनन्। राजा स्वयं आफैले आफूलाई राजावादी भन्दैनन्। युवराज पारसले पनि र म राजावादी हो सरकार भन्दाखेरि युवराज पारसले पनि कोही राजावादी वा यो वादी त्यो वादी होइन, हामी सबै नेपालवादी भनेका छन्। यो सवालमा उनको अभिव्यक्तिलाई मेरो समर्थन छ।
दुर्गा प्रसाई अब गणतन्त्रवादी, राजाको पक्षमा त छँदै छैनन्, किता क्लियर गरिसके, यही व्यवस्था सुधार्छु बनाउँछु भनिसकेपछि कसरी होइनन्?
सुन्नुहोस् न, होइन, गणतन्त्रवादी त दुर्गा प्रसाई होइन, त्यो किताब उनले छोडिसके। त्यसमा त्यही त बोलीमा अलिकति टुङ्गो देखिएको छैन, होइन? उनका हिजोको कार्यक्रमले डबल स्ट्यान्डर्ड कुराहरू देखिएको छ, यतातिर पनि यतातिर पनि देखिएको छ। सायद चाणक्य नीति अनुरूप उनी अघि बढ्न खोजेको हुन् कि कुरै नबुझी नगरिकन उनीमाथि एकहोरो जाइ लाग्नु पनि म त्यति जायज देख्दिनँ। दुर्गा प्रसाई रेभोल्युसन हो, क्रान्ति हो, चाहे जुनसुकै सिद्धान्त बोकेको हुन्, उनको क्रान्तिले नेपालमा धेरै ठुलो उचाइ लिएकै हो। यसमा चाहिँ असहमति जनाउन सकिँदैन, म 100% सहमत छु। अनि केही कुराहरूमा त्रुटि छन्, त्रुटि नभएको त चैत 15 गते नै यो व्यवस्था फालिदिइसक्थ्यौँ नि हामी।
तर मृत्युपत्रमा पनि हस्ताक्षर गरेर भए पनि राजा फिर्काउँछु भनेर लागेको थिएँ, कम्मर कसेको थिएँ, राजावादीले नै फसाए, छुरी रोप्ने काम गरे भन्ने आरोप छ त हिजोबाट।
जसले उनले अहिले फसाए भन्दैछन् उसैलाई ऊ मात्रै यो देशको असली राजावादी हो भनेर त उनले आफैले बोलेका छन् त। त्यो मान्छे चिन्नु पर्यो नि, कसले फसाए त उसको नाम लिनु पर्यो, होइन र? नाम त लिनु पर्यो नि। अनि राजावादीले फसाए भन्ने त मनोज सापकोटा पनि यो देशमा राजा चाहिन्छ भन्ने मान्छे हो। के मैले फसाएँ त? मैले फसाएँ भने मेरो नाम लिइदिनु पर्यो, त्यो भन्न पाइँदैन। नेतृत्वमा बसेको मान्छेले मलाई फलानाले फसाए फलानाले फसाए भन्ने होइन नि। जसले पनि सुन्नुहोस् न, जसले पनि
राजाका टाटु हान्नेहरू र राप्रपाले छुरी हान्ने काम गरे म माथि भन्ने आरोप छ।
यो राजनीतिक तपाईँको अनबनको कुरा हो है। राप्रपाले अदूरदर्शिता चाहिँ अप्नाएकै हो। नेतृत्व गर्ने, धवल शमशेर पठाउने, रविन्द्र मिश्र पठाउने, अनि दोषमाथि चाहिँ दुर्गा प्रसाईमाथि मात्रै थोपर्ने काम चाहिँ गरेकै हो। अझ बयानमा त हेर्नुहोस् न, यिनीहरू दुईजना त नेतै होइनन् यो देशको। बयानमा एकहोरो खालि दुर्गा प्रसाईलाई पेल्न पाइन्छ? अनि आन्दोलन गर्न चाहिँ के खान आएको त? भोलिदेखि दुर्गा प्रसाई के अरे धवल शमशेर वा रविन्द्र मिश्रलाई नेपाली जनताले सडक आन्दोलनमा कसरी विश्वास गर्ने? निक्लेपछि उनको भडास जायज छ हेर्नुहोस् दुर्गाजीको, तर राजपरिवारप्रतिको त्यो गौरव जुन विश्व सामु छ नि राजपरिवारको, त्यो बारेमा यिनले अझै अध्ययन गर्नुपर्छ जस्तो लाग्छ मलाई।
तर पहिलाको अभिव्यक्तिहरू थियो, म जसरी पनि राजाको हात तानेर भए पनि डोराएर भए पनि नारायणहिटी छिराउँछु, शिरपेच लगाइदिन्छु भन्दै गर्दा हिजो त तपाईँको राम पनि सीता लिन आफै आएका थिए भनेपछि शिरपेच लाउन आज अब राजा आफै सडकमा आउनु पर्यो भन्ने कुरा भएको छ।
त्यसमा यिनको अज्ञानता दर्शाउँछ। राजपरिवारको, राज संस्थाको, राजाको इतिहास उनलाई राम्रोसँग पढ्न म आग्रह गर्छु। यो 2200 2400 राज्यलाई एकीकरण गराउन हिँडेको अवस्था होइन। यो भइसकेको राजाले 3 करोड नेपाली जनतालाई मिलाउनु पर्ने अवस्था आउँछ। राजा सडकमा आइसकेपछि राजा कसको विरुद्धमा आउने, यो कुरो दुर्गा प्रसाईले बुझेन। यो उनको त्यहाँसम्म उनको बुद्धि पुगेछ जस्तो मलाई लाग्दैन। राजाको त कोही विरोधी नै हुनु भएन नि। भोलि राजा फर्किनु भयो भने अहिले प्रचण्ड हो राजा फाल्ने प्रमुख पात्र होइन त। राजा भोलि राजगद्दीमा बसेपछि ती प्रचण्डको पनि त उहाँ राजा नै हो नि। यो कुरो दुर्गा प्रसाईले बुझेनन्। त्यसकारण राजा सडकमा आएपछि कसको विरुद्धमा आउने त? राजाको त कुनै विरुद्धै हुँदैन। त्यसैले त उनले शालीन तरिकाले वर्षको 3-4 पटक नेताहरूलाई सुध्रिन खालको अभिव्यक्ति र तपाईँको स्टेटमेन्टहरू दिइरहेको छ नि त।
बार बार तिनको नै।
त्यो राजपरिवारको गरिमा बुझ्नुपर्छ दुर्गा प्रसाईले। केपी ओली जस्तो, शेरबहादुर देउवा जस्तो, प्रचण्ड जस्तो आफ्नो कार्यकर्ताको पक्षमा बारम्बार बोल्ने गोकुल बास्कोटालाई संरक्षण गरे जस्तो, महेश बस्नेतलाई संरक्षण गरे जस्तो, प्रचण्डले उनका माओवादी कार्यकर्तालाई संरक्षण गरे जस्तो, खुलेर बोले जस्तो यसरी बोल्दैनन्। यिनी जम्मा 2079 साल फागुन 1 गतेबाट खुलेर राजाको वकालतमा आएका हुन् होइन। 3 वर्ष पनि पुरा पुगिसकेको छैन। 79, 80, 81, 82, 3 वर्ष पुग्यो। यो दौरान उनले हाफ दर्जनभन्दा बढी पटक राजासँग राम्रोसँग सौहार्दपूर्ण वातावरणमा भेटवार्ता गरिसकेका छन्।
तर अप्ठ्यारोमा हुँदा भेट्दिएनन्, पक्राउ परेर हिरासतमा जेलमा हुँदा चासो दिएनन्, त्यही गुनासो हो नि।
सुन्नुहोस् न, मेरो कुरा सुन्नु न, मेरो कुरा पुरै कुरा सुनिदिनुहोस् न राज सर। जसरी दुर्गा प्रसाईलाई राजाले साथ दिनुभयो नि, त्यसरी मनोज सापकोटालाई साथ दियो भने 1 वर्षभित्र गणतन्त्र फालेर देखाइन्छ। Same as the same time जुन बेला राजाले दुर्गा प्रसाईलाई शिरमा हात हालिदिनु भयो नि, त्यही बेला दुर्गा प्रसाईलाई नहालेर त्यो हात युवराज पारसलाई हालिदिएको भए नि 6 महिनाभित्र गणतन्त्र फालिन्थ्यो। आफ्नो छोराभन्दा बढी आफ्नो मानेर दुर्गा प्रसाईलाई राजाले साथ दिएको होइन। पानसमा बत्ती बालेर गो हेड दुर्गा भने होइन, परेवा उडाएर म तिमीसँग छु भन्ने सङ्केत गरे होइन। राजाले त सङ्केत गर्छ नि। अब साथ चाहिँ कस्तो साथ खोजेको दुर्गा प्रसाईले, त्यो खुलेर भनिदिनु पर्यो। पैसा चाहिएको हो कि मेरो पछिको उत्तराधिकारी भनिदिनु पर्ने हो कि? 20 वर्षदेखि मनोज सापकोटा लागेको छ, हामी जस्तो हजारौँ युवाहरू लागेको छौँ, हामीले अहिलेसम्म एकपटक दर्शन भेट पाएका छैनौँ, खोजेका पनि छैनौँ। माटोले माग्दैन, हामी आफैले दिनुपर्छ भनेर हामी लागिरहेका छौँ। उनले खोजेको के हो त? के गर्नुपर्ने हो राजाले? राज संस्थाको गरिमा उनले अलिकति बुझेनन् कि त्यसमा अध्ययन गर्न म उनलाई आग्रह गर्छु। फेरि पनि म तपाईँलाई दोहोऱ्याउँदैछु, आफ्नो छोरा युवराज पारसलाई पनि एट the same मुमेन्टमा दुर्गाजी र युवराज पारस उत्तिकै बदनाम पात्र थिए। म आग्रह गर्न चाहन्छु दुर्गाजीलाई, फागुन 1 गते 2079 सालमा राजाले शिरमा हात हालिदिनुभन्दा अगाडि तपाईँलाई नेपाली जनताले, अधिकांश जनताले गोविन्द केसी र अनेक त्यो लफडा केसमा मेडिकल माफिया दुर्गा प्रसाई वा माफिया दुर्गा प्रसाई भनेर चिन्थे। आज देशको हिरो, क्रान्तिको महानायक, आन्दोलनका निर्विकल्प नेता दुर्गा प्रसाई भनेर चिनेका छन्, सडकको योद्धा।
सडकको योद्धा।
त्यो श्रेय त राजामा जान्छ नि। राजाले तपाईँको शिरमा हात हालिदिनु भयो अनि तपाईँ आज दुर्गा प्रसाई हुनुभएको छ। के गरिदिनु पर्ने राजाले? तपाईँलाई जति गरिदिनु भएको छ त्यति मनोज सापकोटाले गरिदियो भने म चुनौती दिएर भन्छु, 1 वर्षभित्र यो गणतन्त्र जरोदेखि उखेर फालिदिन्छु। ल, हामी योग्य छैनौँ, हामी क्षमतावान छैनौँ।
तर राजाको यहाँ सुन्नुहोस् न मनोज सर, राजाको पक्षमा जनताहरूलाई जुरुक जुरुक उचाल्ने माल पनि त दुर्गा प्रसाईले गरेका थिए नि पछिल्लो समय, होइन?
होइन, त्योभन्दा अगाडि पनि दुर्गा प्रसाई थिए त। कहिले एमालेमा हुनुहुन्थ्यो, कहिले माओवादीमा हुनुहुन्थ्यो। यो लेभलको शक्तिशाली पात्र बनाएको थिए त? प्रचण्डले हात हाल्दा यो लेभलको शक्तिशाली थिए? मार्सी भन्थे, हो कि होइन? केपी ओलीले शिरमा हात हालिदिँदाखेरि यो लेभलको शक्तिशाली थिए त? थिएन नि। राजाले जहिलेदेखि यिनको शिरमा हात हाले सिङ्गो देश यिनको पक्षमा उल्ट्या हो नि त। बुझ्नु भएन तपाईँले? त्यस कारणले कम्तीमा राजा र राज संस्थाको गरिमा बुझिदिन म उनलाई आग्रह गर्छु। उनी अहिले पनि निर्विकल्प सडकको नेता हुन्, निर्विकल्प।
अहिले पनि निर्विकल्प सडकको नेता हुन्, तर सानातिना कुराले अनमनले क्रान्ति गर्न हिँड्नुभएको छ। तपाईँ प्रतिक्रान्ति गर्दै हुनुहुन्छ दुर्गाजी। 2-4 महिनाको जेल र हिरासतले विचलित नहुनुहोस्। तपाईँलाई हिरासतभित्र पनि यसरी सम्झाइराख्ने पात्र थिएँ म, मनोज सापकोटा सँगै थिएँ नि म। 2.5 महिना त तपाईँसँगै मैले बिताएको छु नि त। एक दिन पनि एक इन्ची पनि म डगमगाएँ? सम्झिनुहोस् त, स्मरण गर्नुहोस् त, हिरासतमा कति ठुलो साहस बनेर बसेको थिएँ म तपाईँको, के के प्रस्तावहरू राखेको थिएँ त्यो स्मरण गर्नुहोस् त।
यति हिरासत बसाइ, यहाँ सुन्नुहोस् न, यति हिरासत
परिवार त सुन्नुहोस् न, परिवारबाट त हामी पनि त टाढा भयौँ, हामीले पनि के के गुमायौँ होला, खोइ हामी त विचलित भएको छैनौँ त। हिरासतबाट निक्लेपछि तपाईँको लागि सबैभन्दा बढी आन्दोलन गर्ने, तपाईँको लागि बोल्ने मिडिया मार्फत र आन्दोलन गर्ने पात्र होइन मनोज सापकोटा। एकचोटि सल्लाह लिनुभयो तपाईँ जेलबाट मुक्त भइसकेपछि? धन्यवाद दिनुभयो त तपाईँले पनि हामीलाई। तपाईँ विरुद्ध त बोलेको छैनौँ त हामी। हो, त्यसै गरी राजाले पनि सङ्केत गर्छन् क्या, साथ दिन्छन्, दिइरहेकै हुन्। तपाईँलाई जति राजाले हिजो साथ दिनुभएको छ, आजसम्म साथ दिनुभएको छ, त्यति साथ मनोज सापकोटाले दियो भने एक वर्षमा गणतन्त्र उखालेर फालिदिन्छु। यो मेरो उद्घोष हो, यो मेरो आत्मविश्वास हो। हामी फाल्छौँ ल।
अनि कति छिटो गले त, केही समय हिरासत बसे, केही समय पूर्व पक्षको लागि जेल पनि चलान भए। एउटा राष्ट्रको उदाउँदो नेता यति चाँडै गल्छन् विश्वको इतिहासमा?
होइन, गलेको त होइनन्, तस्कर माफिया विरुद्ध उनको लडाइँ जारी छ। राजपरिवारलाई को गरिमा चाहिँ नबुझेको हुन् यिनले। सडकमा आइज भन्न मिल्दैन, यो मिल्दै मिल्दैन। कसको विपक्षमा आउने नेपालका राजा? राजालाई राजगद्दीमा राख्छु भन्ने अनि सडकमा आइज भन्ने, यो डबल स्ट्यान्डर्डको भोइस मिल्दैन। यो राजनीति नबुझेका हुन्, राजतन्त्रको गरिमा नबुझेका हुन् यिनले। राजतन्त्रको विरोधी हुँदैनन् राज्य। राजाले केपी ओलीको विरुद्धमा, प्रचण्डको विरुद्धमा, शेरबहादुर देउवाको विरुद्धमा आन्दोलन गर्न मिल्छ? उनी त हिजो यिनीहरूको पनि त राजा थिए नि। यो त विद्या देवी भण्डारी राष्ट्रपतिबाट प्रधानमन्त्री हुनको लागि राजनीतिमा आए जस्तो कुरा भयो। त्यस्तो हुँदैन दुर्गाजी, प्लिज राजतन्त्रको गरिमा बुझ्नुहोस्, त्यो परिवारको विश्व सामु त्यो परिवारको प्रोटोकलको हाइटलाई बुझ्नुहोस्, त्यसपछि आफ्ना निर्णयहरू अगाडि बढाउनु होला।
एउटा योद्धा, एउटा लिडर कहिले एमाले, कहिले माओवादी, कहिले राजावादी, अब कतातिर गएर सिन्दुर पहिरिने हुन्? पछिल्लो समय राजनीतिक एउटा भाष्य, एकैछिन क्वेसन सक्न दिनुहोस् न, एकैछिन क्वेसन सक्न दिनुहोस्।
उनले राजावादी मुद्दा छोडेका छैनन्, उनले राजावादी मुद्दा छोडेका छैनन्।
अब कतातिर पहिला जान्छन् राजनीतिमा भाष्य खडा भएको छ दुर्गा प्रसाई।
होइन, त्यो सामाजिक सञ्जालमा त नबुझ्नेहरूले बुझेको नि। उनका हिजोको अभिव्यक्तिले राजतन्त्र छोडेको आभास मलाई लाग्दैन। बस राजालाई सडकमा आइज भनेको चाहिँ मलाई मन नपरेको हो, किनकि त्यो
होइन, अझै जनताले पत्याइदिन्छ नि तपाईँहरूको अभिव्यक्ति। नम्बर 1, म राजावादी होइन। अर्को, म यही व्यवस्था सुधार्छु भनिसकेपछि अब कसरी राजावादी किताब हुन्छ दुर्गा प्रसाई?
त राजा पनि राजावादी होइन भनेका छन्। यो ठिक छ, यो हो, यसमा डबल स्ट्यान्डर्ड कुरा लाग्यो। अब उनको जिब्रो यो स्लिप भएको हो कि टङ स्लिप भएको हो कि, अब यही व्यवस्थालाई सुधार्छु भन्नु त रवि लामिछानेले पनि भनेका छन्। त्यसमा अर्को पार्टी किन खोल्नु पर्यो? कसैले पनि, तपाईँले मैले एभ्रिबडी कसैले पनि होइन जाने नि, रासोपा जाने, तपाईँ होस् वा म होस्, मेरो कुरा। तर त्यो उनले उनको टङ स्लिप भएको जस्तो लाग्छ मलाई। त्यस कारणले राज संस्थाको मुद्दा, राजाको मुद्दा उनले छोडेका छैनन्, बस अलिकति असन्तुष्टि हो। अब त्यो स्वाभाविक पनि हो जस्तो लाग्छ। उनको परिवारमा धेरै ठुलो वज्रपात गिराउन खोजेको थियो केपी ओली सरकारले, होइन, धेरै ठुलो टर्चर गरिएको थियो। अब तपाईँको पक्राउ पूर्जी जारी गरिएको थियो, ब्याङ्क ब्यालेन्सहरू रोका गरिएको थियो, सारा अरबौँ खरबौँको बिजनेसहरू डामाडोल बनाउने परिस्थिति बनेको थियो। यो अवस्थामा परिवारप्रति उनले आफ्नो कुरा राख्नु पनि स्वाभाविक हो।
होइन, एउटा योद्धा, एउटा कमान्डर, एउटा व्यवस्थै फाल्न हिँडेको व्यक्ति त्यतिको टर्चरले डराएर भागिहाल्छ, डराउने माहौल छ।
भागेको कहाँ छन् त? प्रेस मिटमा त तपाईँ तस्कर माफिया विरुद्धको मेरो लडाइँ जारी छ भनेकै छ नि त।
जसरी व्यक्ति
जबसम्म भ्रष्टाचारी, तस्कर माफिया र देशद्रोहीहरू बिचको लडाइँ उनको छ नि, उनले राज संस्थाको मुद्दा छोडेको छैनन् भन्ने मेरो विश्वास हो।
अब आफै राजा बन्ने तर्खरमा पनि छन् भन्ने कुरा छ दुर्गा प्रसाई।
होइन, अब
पार्टी खोल्दैछन्, जिते हस्तिनापुरको राज, हारे चप्परी मुनिको बास भन्ने उद्घोष गरेको सुन्नु भएन?
यस्तो छ राजजी, यो राजनीति हो। राजनीतिमा सडकबाट योद्धा जन्मिन्छ। सडकले सधैँ एउटै पात्रलाई पर्खिराख्दैन, बुझ्नुभयो नि? हामीले बनाएका पात्र हुन् उनी। फेरि पनि म दोहोऱ्याउँदैछु, हामी आफै बन्नु पऱ्यो भने पनि पछि पर्दैनौँ। देशको लागि मर्न मार्न तयार भएर हिँडेको मान्छे हो हामी 20 वर्षदेखि। कहिले कुनै आश र तपाईँको लोभ लालचमा फसिएन, बस लडिरह्यौँ, लडिरहन्छौँ जबसम्म यो देशलाई निकास दिँदैनौँ। त्यो पात्र हो मनोज सापकोटा। पर्याय हामी आफै नेतृत्व गर्न अगाडि बढ्छौँ। अब हामी अहिले पनि निर्विकल्प सडकको नेतृत्व हो, हामी साथ दिन तयार छौँ।
होइन
सच्चा देशभक्त इमान्दारलाई तपाईँले पनि बेलैमा चिन्न नसक्नु भएकै हो। आज जसलाई गाली गर्दै हुनुहुन्छ हिजो त्यसैलाई सँगै बोकेर हिँड्नुभयो, उही मात्रै फलानु राजावादी हो भन्दै हुनुहुन्थ्यो। यी कुराहरू त बुझ्नु पर्यो नि, मबाटै गल्ती भएको हो भनेर स्वीकार्नु पर्यो।
होइन राजा, यहाँ सुन्नुहोस् न मनोज सर, राजावादीहरूको त हरिबिजोग भयो नि त पछिल्लो समय। जस्तो भ्रष्टाचार गर्नु आमाको रगत खानु जत्तिकै हो भन्ने पात्र राजेन्द्र लिङ्गदेन माथिको आरोप हेर्नुहोस् न, हिजो इन्डियाबाट गाडी चोरेर ल्याएर काटेर बेच्नेसम्मको आरोप लगाए।
त्यो उनीहरू एकै ठाउँको मान्छे, सुन्नुहोस् न, त्यो उहाँहरू एकै ठाउँको मान्छे, एक अर्कालाई एक अर्काको कमी कमजोरी राम्रोसँग थाहा छ। त्यसकारण यो ती दुईजना पात्रलाई नै छोडिदिन्छु म, त्योभन्दा बढी के बोल्न चाहन्छु।
हरिबिजोग छ होइन अब राजावादीहरूको आन्दोलन सिद्धिको, सडकको कमान्डर दुर्गा प्रसाई थिए उनी पनि ब्याक भइहाले।
तपाईँ जोसँग बोल्दै हुनुहुन्छ नि, जोसँग अन्तर्वार्ता लिँदै हुनुहुन्छ, यो आफै एउटा भीषण आन्दोलन हो। यस्ता सयौँ पात्रहरू गलेर सडेर हरायो भने पनि नि हामी लडिरहेछौँ, लडिरहेका छौँ। हामी नेपालको राजनीतिमा घाँस खान आएको होइनौँ राज्य। म हेक्का रहोस् स्मरण गराउन चाहन्छु, हामी सडकका योद्धा जन्माउन सक्छौँ भने हामी आफै नेतृत्व गर्न पनि सक्छौँ।
होइन अब मास छैन, भएका कमान्डरहरू यसरी तितर बितर एउटा नाटक नौटङ्की देखाउने भनिसकेपछि केही पात्रहरूले ओली देउवा प्रचण्डलाई रोज लिएर गएर अब हामी राजतन्त्र फिर्काउँछौँ छोडिदिनुहोस् भनेर दिने, अब त्यसरी व्यवस्था चेन्ज गर्ने।
यो 2082 साल भदौ 2-3 गते कति हो आज होइन, 4 गते, 2082 साल चैत्र 30 गतेभित्रमा नेपालमा नसोचेको आन्दोलन हुन्छ। त्यसको नेतृत्व पर्याय मनोज सापकोटाले गर्छ, म जस्तो हजारौँ योद्धाहरूले गर्छन्। अब सामूहिक नेतृत्वले त्यसबाट उठान भएको आन्दोलनले यो व्यवस्था फालिन्छ। यो व्यवस्था त एक फालिन्छ, दुई फालिन्छ, तीन फालिन्छ। सडकले, मैले फेरि पनि भनिसकेँ, सडकले योद्धा जन्माउने हो। राइट टाइम राइट प्लेस भने जस्तो समय चिन्न नसकेर कोही विचलित हुन्छ भने उसलाई पछुतो बाहेक केही हुँदैन राज्य।
पत्याउँछन् जनताले।
अहिलेसम्म पत्याएरै यो ठाउँमा पुगेका छौँ। आन्दोलन नगर्दा, विशुद्ध पत्रकारको भूमिकामा मात्रै रहँदा त राज्य सत्ता डराएर 2-2.5 महिना हिरासत राखेको पात्र मनोज सापकोटा। हामी स्वयं नेतृत्वमा अगाडि आयो भने 3 करोड नेपाली जनताको साथ पाइन्छ र कम्तीमा लाखौँ जनता जुरुकै उठेर सडकमा आउँछन् र यो व्यवस्था फाल्छन्। हेर्दै गर्नुहोस्, यसको तयारी गर्दैछौँ। तयारी यस्तो अर्धभूमिगत हुँदैछ, शान्तिपूर्ण हुन्छ सुरुवातमा। सरकारले जस्तो रवैया अपनाउँछ त्यो रवैयाको त्यस्तै खालको जवाब दिने गरी रणनीतिक आन्दोलनको पक्षमा छौँ अब हामी।
तर यस्तो भ्रम त सबै पार्टीदेखि अभियानले नै भ्रम छरिसक्यो नि होइन र? राजावादी पछि लाग्नेहरूले पछिल्लो समय
तपाईँले जे देख्नुभयो त्यही प्रश्न सोध्नुभयो, तर कोही त निस्किन्छ नि।
कसैले भदौमै आउने, कसैले जेठमै आउने।
तपाईँले जे देख्नुभयो, जे भोग्नुभयो त्यही प्रश्न गर्नुभयो, तर कोही त निस्किन्छ नि। त्यो कोही मध्ये मनोज सापकोटा हुन्छ, म जस्तो तपाईँको सयौँ हजारौँ योद्धाहरू हुन्छन्, सडकको लागि तयार छन्। र सकेसम्म यी तस्कर माफिया देशद्रोही राष्ट्रघाती नेताहरू, दल र दलका नेताहरू, तपाईँहरू सच्चिनुहोस् है, मेरो आग्रह छ, हाम्रो आग्रह छ, नभए सकिनलाई तयार हुनुहोस्। किनभने म फेरि पनि दोहोऱ्याउँदैछु, हामी नेपालको राजनीतिमा घाँस खान लागेको होइनौँ। हामीलाई माटोले मागिरहेको छ, त्यो हामी मनदेखि बुझिरहेको छौँ, किनभने हामी मनदेखि लागेको योद्धाहरू हौँ। माटोले माग्दैन साथीहरू, आफै दिनुपर्छ बलिदान योगदान। त्यसको लागि हामी तन मन धन र सम्पूर्ण रूपले सङ्गठित भई लागेका छौँ, लागिरहन्छौँ जबसम्म हामी हाम्रो मिसन सफल हुँदैन।
राजाको पैसो नाश गरिदिने होइन विभिन्न अभियानहरूले।
राजाको पैसै छैन,
किन छैन, खाएन नि त, खाइरहेछन् ल्याएर आन्दोलनको नाममा।
राजाको सिङ्गो देश छ, राजाको सिङ्गो देश छ।
अब राजाले पत्याइदिन्छन्।
यो फटा कुराहरू हुन्। राजाको पैसा जसले कुरा गर्छ ती फटाहरू हुन्, तिनलाई सबैभन्दा पहिले राजावादीले जुत्ताको माला लाउनुपर्छ। राजाले कुनै पैसा कसैलाई दिँदैनन्, किनभने राजा देशको राजा हुन्।
दिइसके नि, कमल थापाले पनि ल्याएर खाए भन्छन्, अस्ति आन्दोलनमा नि 8-10 करोड ल्याएको रे, खाए रे।
प्रमाण छ तपाईँहरूसँग? प्रमाण छ तपाईँहरूसँग?
कमल थापाहरू त आफै बोलेका छन् नि, भिडियो आफै छ नि।
छैन, यी फटा कुराहरू हुन्।
त्यो सायद उनका सचिवालयबाट केही गल्तीहरू भएका हुन सक्छन्। राजालाई यो कुरा भान पनि हुँदैन, थाहा पनि हुँदैन। लेनदेनको कुरा चाहिँ नेताहरूले गर्ने हुन्, राजाले गर्दैनन्। बुझ्नुभयो नि? यो सही र यो गलत भनेर तपाईँको वार्षिक रूपमा चाडपर्वमा नयाँ वर्षमा आफ्नो कुरा राखिदिन्छन्। देश बचाउने बनाउने दायित्व अहिलेसम्म उनले बिर्सेका छैनन्। त्यसकारणले राजालाई थाहा नदिकन दरबारभित्रका तपाईँको षड्यन्त्रकारीहरूले तपाईँले भने जस्तो कुराहरू गरेको हुन सक्छन्। राजालाई यो कुरो थाहा हुँदैन।
अनि पछिल्लो समय ज्ञानेन्द्र शाहले पारस शाहलाई विश्वास गर्न थाले क्या हुन्छ अब?
अब अहिले पछिल्लो अवस्थामा राजपरिवारको गतिविधि जति पनि छन् नि, युवराज पारसको कन्ट्रोलमा छ। उनीभन्दा सच्चा देशभक्त र देश बचाउन सक्ने योद्धा मैले देखेकै छैन। उनी आफै स्वयं भन्छन्, जसरी हिजो दुर्गा प्रसाईले भन्नुभयो नि, उनी आफै स्वयं भन्छन् यो देशमा कोही वाद चाहिँदैन, राजावाद पनि चाहिँदैन, हामी नेपालवाद हुनुपर्छ भनेका छन्। सायद त्यसैलाई मान्यता दिएको हुन् दुर्गा प्रसाईले पनि, होइन? दुर्गा प्रसाईको त्यो भनाइसँग मेरो सहमत छ, त्यो भन्दैमा उनले राष्ट्रसत्ता छोडे जस्तो मलाई लाग्दैन। हो, म युवराज पारसको म थिएँ। अहिले सम्पूर्ण गतिविधि जस्तै तपाईँको जुम्लाको भ्लग्स भयो, त्यो भिडियो, अनि स्वदेश फर्क स्वदेशी स्वर्ग जुन अभियान भयो र युवराज पारसको पछिल्लो लगातारको स्ट्याटस जसले एउटा राष्ट्रियता र स्वाभिमान झल्काउने काम गरेको छ। र हामी सकेका छैनौँ है, हाम्रा ढोका बन्द गराउने प्रयास गरिएको थियो, यो लिगेसी सकेको छैन है, विरासत सकेको छैन, हामी फेरि फ्रन्ट साइडमा आउँछौँ भनेर स्पष्ट सङ्केत गरेका छन्। र उनका पछिल्लो गतिविधिहरू विभिन्न पार्टीहरूमा जाँदाखेरि पनि कुनै त्यो मदिराहरू सेवन नगर्ने र एउटा शासककै रूपमा आफूलाई अगाडि बढाएका छन्। हामी त चाहन्छौँ, युवाहरू चाहन्छ युवराज पारस चाहिँ अब राजाकै रूपमा अगाडि आउनुपर्छ। उहाँले धेरै पहिले भनेका बोलीहरू फिर्ता लिनुपर्छ र नेपालको राजा उहाँ हुनुपर्छ। यो देशद्रोही राष्ट्रघाती गद्दारहरूलाई तह लगाउनु, उनीहरूको अपराध अनुसारको सजाय दिलाउनको लागि युवराज पारस जस्तै शासक चाहिन्छ। वास्तवमा असली
भ्रष्टलाई ठोक्न अब पारस शाह नै चाहियो, उनी नै राष्ट्रवादी हुन् भन्ने के भाष्य खडा भएको छ समाजमा?
भाष्य मात्रै होइन, हामी त युवा हौ, युवराज पारस चाहन्छौँ। तपाईँको वृद्ध वृद्धहरूलाई पनि गएर सोध्नुहोस्, सबैले पारसको माग गर्न थालेछ। त्यसकारण त्यही रगत हो नि जसले नेपाल एकीकरण गरेका थिए। अनि यी दलहरूले आफ्ना सारा समय राजपरिवार र युवराज पारसलाई बदनाम गराउन खर्चेका थिए। दुर्गा प्रसाईलाई त जनताले माफी दिएर आज एउटा देशका अभियन्ता बनाएका छन्। युवराज पारसले गरेका सामान्य गल्तीहरूलाई माफ गर्दैनन् होला, माफ गरिदिइसके र त उनी अब शासन गर्ने हिसाबले अगाडि बढ्दैछन्। हेर्दै गर्नुहोस्, मलाई लाग्छ युवराज पारसलाई अब सेनाले पनि साथ दिन्छ। उनका गतिविधिहरू देश बचाउने बनाउने गतिविधि अगाडि बढेको छ, स्टाटसहरूदेखि लिएर सारा गतिविधिहरू यो देशमा समृद्धशाली बनाउनको लागि तपाईँको स्वदेशै फर्क स्वदेशै स्वर्ग अभियान चलाएको छ राजपरिवारले। यी सबै कुराको पछाडि युवराज पारस हुनुहुन्छ र हरेक मिटिङ भेटघाटमा अहिले त महाराजले पिठ्यु थमथम्याएर गो अहेड भनेको अवस्था छ युवराज पारसलाई। सुन्नुहोस्, हिमानी सरकारले पनि मुस्कानले युवराज पारसलाई साथ दिइरहेको अवस्था छ।
जस्तो सेनाले साथ दिन्छ।
हिमानी सरकारले पनि अब हृदयेन्द्रहरूले त आफ्ना पिताजीलाई भगवान नै मान्ने गरेका छन्, बुझ्नुभयो नि? पूर्णिका हिनेन्द्र र तपाईँको कृतिकाले युवाहरूको त मुटुको ढुकढुकी हुन् युवराज पारस, बुझ्नुभयो नि? त्यसकारण उहाँलाई नेपालका सुरक्षा निकायहरूले पनि अब साथ दिनुपर्छ, डिप्लोमेटहरूले पनि साथ दिनुपर्छ, देशभक्तहरू सबैले साथ दिनुपर्छ। र राजा त सुरुवातमा अब राजा ज्ञानेन्द्र नै हुने हुन्, त्यसपछि युवराज पारसले आफ्नो तयारी सुरु गरे हुन्छ। हजुरले आफ्नो पुरानो बोली फिर्ता लिएर राजा हुने गरी आफ्नो गतिविधि अगाडि बढाउनुपर्छ।
होइन, जस्तो अब सेनाले साथ दिन्छ भन्दै गर्दा कुन आधारले सेनाले चाहिँ पारस शाहलाई साथ दिन्छ त?
यो युवाहरूको माग हो।
सेनाले यो संविधानले त राजपरिवार चिन्दैन।
इतिहास पढ्नु भएको छ भने,
अब यो सेनाले चिन्ने भनेको अहिले प्रधानमन्त्री केपी शर्मा ओलीलाई हो, राष्ट्रपतिलाई हो, यो सरकारलाई हो, यो व्यवस्थालाई हो।
होइन, सेनाले चिन्ने भनेको जनतालाई हो। जनता आन्दोलित छन्, त्यो आन्दोलनमा राजपरिवारको मौन समर्थन छ, मान्नुहोस् है, ध्यान दिनुहोस् है यहाँ। अनि जनता सडकमा आन्दोलित भएपछि जनताको लागि तपाईँको राज संस्थासँग मिलेर सेनाले साथ दिनुपर्छ, दिन्छ। किनभने इतिहासमा यो अहिलेको सेना जन्माउने चाहिँ फेरि त्यही राजपरिवार हो नि त। श्रीपाद बडा महाराज गठन गरेको सेना हो। नाम परिवर्तन गरेर गर्दैमा जस्तै मेरो पिताजीले मेरो नाम मनोज सापकोटा राखिदिनु भएको थियो, अब अहिले गणतन्त्रले तपाईँको म्यान सापकोटा बनाइदिएला एउटा कुरो।
तर मेरो पिताजीले राखिदिएको नाम त म बिर्सिदिनँ नि। मेरो पिताजी त मेरो पिताजी नै हो नि त। अहिलेको नेपाली सेनाको जन्मदाता श्रीपाद बडा महाधिराज पृथ्वीनारायण शाह हो। त्यो लिगेसी, त्यो पनि त एउटा लिगेसी हो, त्यो पनि एउटा विरासत हो, त्यो त बिर्सिँदैन नि त। त्यसैले त रिटायर भएपछि अधिकांश तपाईँको सेना प्रहरीहरू राजाको पक्षमा वकालत गर्न थालेका छन् त। हो, अब वर्दी हुँदा हुँदै तपाईँहरूले वकालत होइन, मौन समर्थन र साथ दिनुपर्छ। यिनीहरूले फेरि पनि जनता विरुद्ध तपाईँलाई सडकमा उतार्ने प्रयास गर्नेछ, तर त्यो बेला जनता विरुद्ध तपाईँहरू उत्रिने होइन। नेपाल प्रहरीलाई पनि मेरो आग्रह छ, गोली चलाउने होइन है, असुर ग्यास हान्ने होइन, जनताको आन्दोलनमा साथ दिनुहोस्। तपाईँहरू जनताको सिपाही हो, तपाईँहरू जनताको सेना हो। यी देशद्रोहीहरू त जनतालाई झोक्याएर यो देशको मन्त्री प्रधानमन्त्री भएका छन्। तपाईँहरूलाई थाहा छ अहिलेका मन्त्री प्रधानमन्त्रीहरू अपराधी छन्, आपराधिक मुद्दामा जेल बसेर आएकाहरू हुन्, आपराधिक नै गतिविधि गरिरहेछन्, तपाईँलाई थाहा छ। तर तपाईँहरूलाई विधानले कानुनले रोक्यो होला। सही शासक हामीहरू आएपछि यिनीहरूले जाने भनेको जेल नै हो राज्य।
कहाँ जेल जान्छन्? अब आसन्न भ्रमण नजिकिँदैछ, चाइना इन्डिया जाँदैछन् प्रधानमन्त्री केपी शर्मा ओली।
उहाँलाई
भारतीय विदेश सचिवले आएर त निम्ता गरिसक्नुभयो, फेरि अपमान गरे भनेर उनीमाथि पनि ट्रोल बनाइरहेको छ पछिल्लो समय।
होइन, त्यो त सिधै देखिन्छ त, ट्रोलै बनाएको होइन नि। देशको प्रधानमन्त्री विरुद्ध सामान्य तपाईँको एउटा विदेश सचिव आएर उपर खोल्टी लाएर यसरी बसेको छ, प्रधानमन्त्री ठुलो ठुलो हेरेर भएछन्, त्यो तत्काल त्यतिखेर ढोकाबाट बाहिर निकालेर ननसेन्स भन्नुपर्ने हो। के कुरा गरे? हेप्या होइन यो देशको प्रधानमन्त्रीलाई हेप्या होइन।
अपमान भएको हो त्यसो भए प्रधानमन्त्रीको?
त्यो खेदजन्य छ। त्यो भिडियो यदि, त्यो फोटो यदि सही हो भने तिनले प्रोटोकल सिक्नुपर्छ त्यो विदेश सचिवले। ती फेरि तपाईँको प्रचण्डसँग बस्दाखेरि सबै बराबर बसेको देखिन्छ, ती शेरबहादुर देउवासँग बस्दाखेरि सबै भएको देखिन्छ। केपी ओली माथि चाहिँ किन उपर खुट्टी लाएर बसे? हाम्रो देशको प्रधानमन्त्री विरुद्ध त्यसरी बस्न पाइन्छ? वा तपाईँ किन सहेर बस्नु प्रधानमन्त्रीजी? अनि त विरोधीले ट्रोल बनाउँछ नि, मैले ट्रोल बनाएको छैन है। मलाई चाहिँ हामीले विरोध गरेको किन नहौँ, हामीले देशद्रोही भनेको किन नहौँ, तर उनी बालबाला देशको प्रधानमन्त्री हुन्। हाम्रो प्रधानमन्त्रीको अगाडि उपर खुट्टी लाएर बस्ने हैसियत कसरी दियो तिमीलाई एउटा जाब सचिव लेभलको मान्छेलाई? कि त्यो पनि प्रश्न दिनुहोस्। जनता जान्न चाहन्छ, हामी जान्न चाहन्छौँ। होइन भने यो लेभलको हेपा नेपाल र नेपालीले सधैँ सहेर बस्दैन।
त्यत्रो घोडा कुकुर उपहार दिइसक्नुभयो, किन विरोध गर्ने?
होइन, त्यो त नेपालले पनि कहिलेकाहीँ गैँडा उपहार दिएका हुन्छन्, हात्ती उपहार दिएका हुन्छन्। अब बुझ्नु पर्यो नेपालका प्रधानमन्त्रीहरूले भैँसी किन उपहार दिए, होइन? नर्तकीहरूले नाचेर किन स्वागत गरे? तपाईँहरू विदेश जाँदाखेरि सामान्य सहसचिव स्तरले किन स्वागत गर्छन्? हिजो राजाहरू विदेश जाँदाखेरि प्रधानमन्त्री वा राष्ट्रपति सडकमा लिन किन आउँथे? कम्तीमा तपाईँको अन्तिम अन्तिम कार्यकालमा त देशको लागि सचिव दिनुहोस्। त्यो लेभलको स्वागत भएन भने तुरुन्तै फर्केर आएर प्लेनमा चढेर नेपाल फर्किनुहोस् न, त्यो देश आफै सचिन बाध्य हुन्छ। त्यसपछि यो देशको सम्मान स्वाभिमान फर्किन्छ।
होइन, के खिचडी पाक्दैछ त? अब इन्डियामा जाँदैछन्, मोदीसँग प्रधानमन्त्री ओलीले ठाडो शिर गरेर आँखा जुदाएर सीमा विवाद, लिम्पियाधुरा, लिपुलेख, कालापानीको उसमा चासो राख्न सक्छन्? कोशी सम्झौताको विषयमा राख्छन्?
सक्दैन, सक्दैन। एउटा विदेश सचिवसँग त सक्दैन, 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 गर्दैन।
सुगौली सन्धिको विषयमा बहस गर्न सक्छन्? एउटा हाइट त बराबर हो नि राष्ट्र प्रधानमन्त्रीको।
तपाईँ प्रत्येक पटक नेपालका प्रधानमन्त्रीको भारत भ्रमण यो देशले कुनै न कुनै राष्ट्रघातको सामना गर्नु परेछ। यसपटक पनि त्यो राष्ट्रघातको सामना गर्नु नपरोस्, सम्मान्य प्रधानमन्त्रीलाई मेरो आग्रह छ। बस त्यति भयो भने तपाईँको भ्रमण सफल हो। अन्य कुरामा सफल हुन्छ भन्ने चाहिँ मलाई कुनै पनि आशा, भरोसा वा विश्वास छैन। किनभने एउटा जब विदेश सचिवले उपर खुट्टी लगाएर सामान्य प्रधानमन्त्रीको यो लेभलको बेइज्जत गराएको छ भने भारतीय प्रधानमन्त्रीले नेपालका प्रधानमन्त्रीलाई सम्मान गर्लान्, मान गर्लान्, मलाई त्यो विश्वास छैन। नेपालले फेरि पनि अर्को राष्ट्रघातको सामना गर्नुपर्ने हो कि केही गुमाउनु पर्ने हो कि भन्ने डर छ। त्यो हुन नदिनुहोस्। तपाईँको भ्रमण यसै सफल भएको हामी मान्दछौँ।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय नेपाल।
हामीले भन्न भएन।
कति?